सो गाइस देख्नु सक्नुहुन्छ यहाँ महिलाहरू हाम्रो गाउँमै। आम्मामामा, अहिले चाहिँ हामी पुरा साफसफाइहरू गर्दैछौँ हो। मेरो बोरा आदि भरिसकेको छ, हेर्नु न। यो बोराभित्र त प्याड र हगिस मात्रै छ नानीहरूको। बाफ्रे, यस्तो मैलाहरू यस्तो कहाँबाट आएको नि। यहाँ टाइल्सहरूदेखिको लिएर यो उयो सबै रहेछ।
यहाँ देख न, जो मान्छेले फालेको होइन त्यही मान्छे पनि नाटक गर्दै मुख गर्दै जाँदैछ होला। अनि यो चाहिँ बिचरा के भन्छ यहाँ आशापुर अनि यता 4 नम्बर गेटको मान्छेहरूले कम्प्लेन गरेको अरे होइन, उनीहरूले त फाल्दै फाल्दैन अरे। उनीहरूको गाउँवाला सबै आएर आज यहाँमा भनेको छ, उनीहरूले फाल्दै फाल्दैन अरे, यो बाहिरबाट आउँछ अरे। अनि उनीहरूले एकबार त कराएको पनि अरे होइन दिउँसो, अनि त्यही भएर उनीहरू चाहिँ यति चालु भएको छ अरे, राति आएर फालेर जान्छ अरे फुट फुट।
फुतफुत फ्याँकिकन जान्छ अरे है। मैले पनि त्यस्तै सुनेको थिएँ।
अनि बिचरा उनीहरूले पनि भन्दै थियो परेसान भइसक्यो, पहिला गाउँमा एउटा मच्छर थिएन अरे, अहिले यसको बजीले मच्छर बिमार यति भइसक्यो अरे।
हेर्नु न, हुरुङ रुङ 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 बलिसक्यो। हामीले त पेट्रोल हालेर जलाउँदैछु।
अब यति पल्युसन हुँदैछ, सबैलाई थाहै छ यति पल्युसन हुँदैछ भने आफ्नो अलिअलि कुडा काचडाहरू त आफ्नो घरको त घरमै हुन्छ यार। तपाईँहरूको घर चाहिँ के उयो अम्बानीको मेहल हो क्या?
कोनि ऊ हेर्नु न, ऊ के भन्छ यो पोल्ट्रीको भुत्ला, अन्त यहाँ टाइल्स यो के हो।
मेन अहिले मेजर टपिक चाहिँ कुखुरावाला रहेछ, किनकि त्यही कुखुरावालाले तपाईँले त यहाँ फालेर गयो नि, त्यसको बजीले कति बिमार हुँदैछ तपाईँलाई थाहा छैन।
त्यो कुखुरावालालाई तर म चिन्छु को हो भनेर होइन। त्यहाँदेखिको हो, अब त क्यामेरामा क्याप्चर हुन्छ भाइ, म त सिधै उयसमा भिडियोमा हालिदिन्छु, सोसियल मिडियामा पुरा भाइरल उयो दिन्छ। तपाईँ त्यहाँनिर राति हुँदो आउँदै त्यहाँदेखिको यहाँनिर बोरा बोरा त्यो कुखुराको भुत्ला फ्याँक्दै है, हामीलाई नथाहा मतलब थाहा छैन भनेको थाहा छ कि, तर हामी नाम त लिँदिनँ, अब त्यो प्रपर नाम लिँदिनँ। अब क्यामेरामा डाइरेक्ट क्याप्चर हुन्छ, अन्त त्यतिखेर आउँछ गाइस।
अनि हामीलाई चाहिँ भाइ बहिनी त्यो भिडियो डिलिट गर्दै भन्दै घरमा चाहिँ आउनु पाउँदैन है तपाईँहरू।
सो यहाँ आज हाम्रो हेल्प गर्नु आएको छ प्रियङ्का कार्की, उसले पनि बहुत हेल्प गरिसकेको छ।
त्यही त हामीहरू यत्रो हाम्रो गाइस, हामीहरू तपाईँहरूले भन्नुहुन्छ नि ह्याप्पी बोन्डिङ घुम्छ मात्रै, आज सबै ह्याप्पी बोन्डिङ मिलेर पैसा एउटा कलेक्ट गरेर यो काम गर्दैछ।
तर तिनजना मात्रै छ अहिले ह्याप्पी बोर्डिङ चाहिँ गाइस हो, तर पनि कोही बात छैन। खासमा चाहिँ लाइक यो बाटो आउँदाखेरि प्लिज मैला चाहिँ म तपाईँहरूको अगाडि हात ढोक्छु, बिन्ती गर्छु, प्लिज मैलाहरू नफ्याँकिदिनु होला, किनभने बाटोमा हिँड्दाखेरि यस्तो घिनलाग्दो उयो भइसक्यो होइन, मतलब कस्तो नराम्रो लाग्छ क्या।
बिन्ती।
अन्त हामीलाई पनि के को दरकार होइन यहाँनिर आइ अर्काको त्यो
यता ग्रिनरी एरिया हो नि त है।
फेरि हाम्रो गाउँको सबसे सुन्दर एरिया यो हो।
हगिस उठाउने, त्यही त अर्काको हगिस उठाउने, त्यहाँनिर त्यो उयो प्याड स्याडहरू उठाउने हामीलाई के को दरकार होइन। तर हामीलाई आफ्नो गाउँ भनेर माया लाग्छ कि, किनभने हाम्रो गाउँ पस्ने बाटो हो, यही बाटो हो। हाम्रै प्रियङ्का हेर्नु उहाँ नक्सलबाट यही बाटो आउँछ, यस्तो नाक बन्द गर्दै बन्द गर्दै आउँछ बिचरा। यति हरियाली, यति ग्रिनेरी छ, यस्तो राम्रो जग्गालाई यस्तो बनाइदिनु भएको छ।
चायपत्ती टिप्दाखेरि के हुन्छ, टिप्दाखेरि के हुन्छ त्यो भन्दैन,
यहाँ चियापत्ती बगान यस्तो वरिपरि छ, अनि चियापत्ती टिप्दाखेरि पनि उनीहरूलाई बिचरा कति प्रब्लम हुन्छ। उयो पासाङको भिडियोमा कमेन्ट पनि गरेको थियो एउटा बहिनीले होइन, अन्त thank you so much दा, यस्तो यस्तो उयो मेरो मम्मीले चियापत्ती टिप्दा पुरा प्रब्लम हुन्छ यस्तो यस्तो भनेर भनेको थियो क्या। कस्तो अब त्यो उयो लागेको थियो क्या सुन्दाखेरि पनि लाइक।
इमोसनल मोटिभेट एउटा।
अन्त प्लिज अगर तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने प्लिज उयो गर्नुहोस् होला, के भन्छ मतलब अरूहरूलाई पनि सेयर गर्नुहोस् होला होइन, भन्नुहोस् होला कि यहाँ चाहिँ क्यामेरा लगाइदिएको हुन्छ भनेर।
ब्याकग्राउन्डमा त्यो त्यो के भन्छ उयसको थियो नि क्या, त्यो मुभी हेरेको थियो नि, खट्टा मिठा क्या, ब्याकग्राउन्ड त्यस्तो खालको।
अन्त अब नेक्स्ट टाइम तपाईँहरूले आएर कुँडाहरू फ्याँक्नुभयो भने चाहिँ क्यामेरामा क्याप्चर हुन्छ, अन्त त्यो चाहिँ आउँछ तपाईँहरूको यही भिडियोमा। टेन्टड्यान, अहिले भेटौँ।
अम्बिका त्यो सब छोड्न, त्यो चाहिँ मजाको इन्फर्मेसन दिँदैछ, पछाडि चाहिँ बदमास दुईजना होइन लगाएछ।
त्यही त म अघिबाट याद गर्दैछु। म चाहिँ भर्खर आएर पनि नुहाइँदै गरेर फ्रेस भएर बसिरहेको छु होइन अहिले। अन्तखेरि तपाईँहरू नसोच्नु मलाई कि नयाँ लुगा लगाएर बसिरहेको रहेछ, कहीँ जान आँटेको होला भनेर। खासमा चाहिँ म कहीँ जान आँटेको होइन गाइस, यो चाहिँ मेरो घर बस्ने लुगा हो। मैले अस्ति भर्खर मार्केट गएर लिएर आएको थिएँ कति टी सर्ट हाफ प्यान्टहरू, यो सबै सेट मिलाएर, हुन त डिफ्रेन्ट डिफ्रेन्ट पाएको थिएँ तर मैले सेट मिलाएर ल्याएको थिएँ, त्यही भएर चाहिँ त्यस्तो देखिरहेको छ। अन्त मेकअपहरू पनि गरिरहेको छु किनभने मलाई एउटा भिडियो बनाउनु पर्ने छ, भिडियो सुट गर्नुपर्ने छ। अन्त आज चाहिँ म यो बुक पढ्छु, हेर्नु नै एकाकाई हो कि के हो यो जापानिज बुक होइन, कहिलेबाट पढ्नु मन लागिरहेको थियो। अन्त मैले अस्ति किनेको थिएँ मार्केट जाँदाखेरि, अनि कतिवटा पेजहरू त खतम भइसक्यो, यति यति खतम भइसक्यो, यहाँ पुगिसकेँ म, यति खतम भइसक्यो, अब अझै यति बाँकी छ। अगर यो बुक कसैले पढ्नु भएको छ अलरेडी, मतलब याद छ यसमा के छ भनेपछि मलाई भन्नु कि राम्रो छ कि छैन भनेर होइन। राम्रो छैन भने त म पढ्दिनँ, तर मलाई जतिसम्म पढेँ त्यतिसम्म चाहिँ मलाई राम्रो लाग्यो। कतिवटा कुराहरू सिक्दो रहेछ क्या यो बुकबाट, कस्तो राम्रो रहेछ। अनि अब कतिवटा कुराहरू सिकिसकेको छु, अनि अब अझै डल्लै पढ्नु बाँकी नै छ। अन्त आज त हाम्रो घरमा सेली पनि आउँछ होला सायद, किनभने भोलि हामी कहीँ जाँदैछु। अन्त भोलि कहाँ जाँदैछु त्यो तपाईँहरूलाई भ्लग भोलि नै, भोलिकै भ्लगमा चाल पाउँछ होइन कहाँ जाँदैछु भनेर। सो हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला गाइस। अब म एकछिन बुक पढ्छु, अन्त तपाईँहरूलाई भेट्छु है त। गाइस म चाहिँ भर्खर नक्सल गएर आएको हो होइन, अन्त अहिले पासाङ र म छु, हामी चाहिँ यो के भन्छ
नमस्ते।
दोकानमा छु, किनभने भोलि हामी मन्दिर जाँदैछौँ नि त। अनि सबै सामानहरू यहीँबाटै लिएर जाने कि हामीलाई उयो हुँदैन।
योभन्दा ठुलो छैन?
झिझो हुँदैन क्या।
ठिकै होला नि।
अँ ठिकै छ हौ, यत्रोहरू त लान्छ। किन भोलि चाहिँ हामी बिहान नै 5 नभए 6 बजी नै निस्किने नि त गाइस हो।
यसको चाहिँ कति पर्छ
अनि त्यही भएर चाहिँ आज नै सबै सामानहरू किनेर मम्मीले अघि भन्नुभयो यहाँबाट लिएर चाहिँ सबै सामानहरू, त्यही भएर चाहिँ अन्त हामी त यहाँ जबडामै छौँ
यो? त्यो त किन भन्दाखेरि फेरि उयो गरेर सामान किन्नु ओर्नु होइन, आन्टीले पनि सही भन्यो कि त्यही भएर फेरि मलाई चाहिँ त्यो आइडिया छैन कि लाइक मतलब यसो मन्दिरतिर के लान्छ भनेर होइन।
पुरा यताउता त्यो त्यस्तो हुँदैन।
अब डिफ्रेन्ट मन्दिर डिफ्रेन्ट डिफ्रेन्ट उयो होइन।
अनि त्यही हेर्दैछौँ हामीले चाहिँ।
यो जट्टा नरिवल चाहिँ लगेको छु, जट्टा नरिवल।
सो यहाँ
अनि अब तपाईँलाई यो देखेर त अब हामीहरू कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ ताप्लेजुङ जाँदैछौँ यता अनि माताको मन्दिरमा। It's first time मेरो त,
सबैको फर्स्ट टाइम हो।
सबैको फर्स्ट टाइम होइन, दिवाकरहरूको त फर्स्ट टाइम हो।
अँ यो ठुलो राम्रो हुन्छ।
यो राम्रो। म त त्यो यस्तो टाउकामा लाउनेहरूलाई पनि किनेको क्या।
म पनि त किन्छु अवश्य, सबले किन्छ।
त्यो त्यही पाइहाल्छ।
ह्याप्पी।
हेलो।
तर यहीँबाट किनेर गएको राम्रो। छिङ्गु मोजा
मोजा छ, मोजा व्हाइट प्लेन
छिङ्गु तँ किन्दैन सामान?
वाइ किन्छु रहेछ कि ठ्याक्कै होइन भयो। मेरो टाइमर कसरी गर्नु पर्ने रहेछ खिचिसकेर क्या, यहाँनिर टाइमर अन थियो रहेछ बुझिस्।
ए अघिबाट स्न्यापच्याटको उयो गरेँ।
यो चाहिँ
यी तेरो यो जङ्कु
जङ्कुक होइन, म होइन बिटिएसको त बिटिएसको फ्यान।
को हो त?
जङ्कुक होइन, यो किम त्याङ हो।
ए किङ त्याङ यो सिना अरे।
ए मेरो भाइ यो त होइन,
कस्तो दामी रहेछ है कार्ड।
त्यो यति खोलेको आएर यो त कसले गरे यो नानीले खेलेको अरे।
लगिदिउँ क्या हो लक्कीलाई भन्छ फेरि। किन सक्स?
अँ हेर्दैछु।
यो चाहिँ हाम्रो जबडामै छ है यो दोकान गाइस, सबै पाउँछ सक्स फक्स। अन्त अब हामीलाई आइडिया भएन कि के के लानु लानु भनेर, तर पनि हामी हेर्दैछौँ यहाँबाट। बाई पासाङ, भोलि बिहान उठ्नु ल छिटो। ल ल गाइस, अब चाहिँ हामी गएको। आज म फर्स्ट टाइम सेलीले कुदाएको गाडीमा बस्न आँटेको छु। यहाँ जबडाबाट मेरो घरसम्म गाडी पनि उहाँ राखेको रहेछ। छ्या, नल न। मेरो पहिलाको स्कुल म यहीँ होस्टेल बस्थेँ सानो।
भगवान्, घर त्यहाँ छ, होस्टेल यहाँ
अब तर हामीलाई कम्पलसरी थियो नि त सबैजनालाई यहाँ बस्नै पर्छ भनेर त्यस्तो खालको थियो क्या।
होइन हौ। मलाई तेरो घडीमा यो हातमा यो घडी पचेन,
कसले मन पराएको छैन तर मलाई मन पर्यो।
मन पऱ्यो भने लगा न
मैले पर्स ए योहरू किनिसकेँ हो, फुल उयोहरू। अन्त अब हामी गाडीमा चढेर घर जाँदैछु गाइस। आज कति राम्रो कस्तो सुहाना दिन छ यार, वेदर एकदम बबाल
वेदर चाहिँ डेटिङको लागि पर्फेक्ट छ।
कपल्सहरूको लागि। हाम्रो जबडा हेर्नु है यस्तो छ।
कतिपल्ट देखाउँछ त झौरा त्यो सुकेको रुख, यो नरिवलको गाछ।
जे भए पनि त अब विदेशमा बसेको मान्छेहरूले ए यस्तो भएछ भन्ने हुन्छ नि त हौ उनीहरूको लागि है। बसियो गाडीमा। त्यसले चाहिँ लुगा कुर्ता घटाउनु कि के गर्नुको लागि दिइरहेको रहेछ कि सायद भोलि। वा सनफ्लावर, मेरो फेभरेट फ्लावर हो सनफ्लावर चाहिँ। यहाँनिर नि टालिरहेको रहेछ यसले ट्याक्कसँगले। अन्त गाडीको पुरा यसले यो भित्रको डेकोरेसनहरू पुरा उयो गर्छु भन्दै थियो। सो गाइस अब गाडीमा बसिसकेँ, अब यहाँबाट जान्छु म त। मतलब के भन्छ प्रियङ्का पासाङहरू चढेको छ नि त सेलीले कुदाएको गाडीमा। म त कहिले चढेको छुइनँ, फर्स्ट टाइम हो मेरो चाहिँ। म चाहिँ फर्स्ट टाइम चढ्न आँटेको। तर तिनीहरूले भन्दै थियो राम्रो कुदाउँछ, कस्तो राम्रो कुदाउँछ भन्दै थियो। तर अब हेरौँ। तर यहाँबाट घर त मेरो कति जबडाबाट मेरो घरसम्म ठक्कै 1 किलोमिटर छ क्या। एसी बन्द गर्दै होला हौ साथी,
अँ गरम भइरहेछ पुरा। ल ल
खिड्की खोलेर नेचुरल हावा खाऊँ न। ल है गाइस चल्दिउँ है हामी। ए ओ बिस्तारै कुदाइ, मेरो गाउँमा त पुरा नानीहरू हुन्छ नि, बाटो बाटोमा नानी नानी हुन्छ पुरा। चलो चलो चलो, भोलि पनि हामी यसरी चलो गर्दै 7-8 घन्टाको बाटो गाडीमै मात्रै त्यस्तो खालके भोलि त्यस्तो खालके सिन हुन्छ जस्तो लाग्यो क्या गाइस मलाई चाहिँ।
ल सुत्दै जान्छु,
भोलि हामी बिहानै निस्किनुपर्छ यहाँबाट। तर नेपालको गाडी हो, अन्त भन्सार ल, अन्त त्यो भन्सारहरू काट्नुहरू पर्दैन नि त।
छिटै सुत्नुपर्छ है छिङ्गु। ल
अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ सजिलो छ क्या, त्यहाँनिर लाइनहरू बसिराख्नु पर्दैन।
ल मलाई टोइलेटै भएको छैन, हिजो पनि टोइलेट
होइन म त तर्सिने एकछिन त सिट कति अगाडि
के होइन, त्यो पछाडि छ पुरा, देखिनस् लडाएको छ, सुताएको छ, तेरो यो सिट सुताएको छ देखिनस्।
ए हो मभन्दा ज्यादै पछाडि गएको जस्तो लाग्यो नि त।
अँ
हनमार हनमार
किन हनुमान जग्गा छ त यहाँनिर,
अबे ल गाइस मजा आयो मजा आयो गाइस, बाई।
अहिले म तँलाई कुट्छु हेर्न,
अहिले घर गएर भेटौँ।
सेफली पुग्छस् के?
मेरो गाउँ छिरे, हाम्रो गाउँको मन्दिर, गाउँको दोकानहरू नि त। ल है ल है, हाम्रो गाउँ छिरे गाइजहरू। ट्यान ट्यान ट्यान। सबैजना बसिरहेको रहेछ। मम्मी हेर्नु न यहाँ हेर्नु न। ल आयो फाइनली डेस्टिनेसन।
बल्ल बल्ल गाइस हाम्रो चाहिँ प्याकिङ भइसकेको छ भोलिको लागि एकदम रेडी। यहाँनिर सबै चाहिँ भोलि लाउने लुगाहरू हो। अन्त सेलीले चाहिँ भर्खर प्याकिङहरू गर्दैछ। यसको चाहिँ लुगाहरू एकदम छिङ्गो तल उयो मेरो उयो फेसन सेन्स कस्तो लाग्यो? सबै मैले चुज गरिदिएको यसको।
बकवास भन्छ फेरि जिस्काएको दामी दामी।
कस्तो दामी देखेको चाहिँ।
यसको चाहिँ कस्तो हुन्छ भनेदेखिको ड्रेसअपहरू कम्फी हुन्छ नि त। अनि मेरो पास ज्यादा विन्टरको लुगा हुँदैन पनि एकछिनको।
अन्त मेरो कलर कम्बिनेसन पनि राम्रो हुन्छ त।
यसको कलर यसले चाहिँ अब लाइक अर्को वेमा उयो गर्छ। म चाहिँ जहिले पनि डार्क डार्क चोक चोक परेको कलरहरू मात्रै लगाउँछु क्या।
अन्त यो सबै मैले चुज गरिदिएको यसलाई। अन्त यसले पनि भर्खर मतलब सेट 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 मिलाएर सबै अब प्याकिङहरू गर्दैछ। आज अब चाहिँ गएर खाना खाने, अन्त भेज खाना बनाउनुपर्छ। अब के बनाउनु पर्ने हो, अन्त मसँग जाउँ किचन।
सात सातवटा दुबो बोकेर गएको भन्नु त्यहाँ चढाउनु सिन्दुर र दुबो।
कति सिकाएको हाम्रो मम्मीले यो गर्नु त्यो गर्नु भन्दै।
हो त नि, त्यहाँ जानु त बोलावा हुनु पऱ्यो नि त, किस्मतले मात्रै
त्यो त पुग्छु, त्यसको बाद उयो गर्छु भयो त। हामीले जे जे लानुपर्ने छ सबै हामीले उयो गरिसकेको छु।
त्यस्तो टाढो हतपत मान्छेहरू चित्त इच्छा भयो भने पनि जानु सक्दैन, बल्ल बल्ल पुगेको ठाउँमा कहाँ के छ तिमीहरू सिधै जाने मन्दिर, ठुइङ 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 त्यस्तो
अँ थाहा छ।
मम्मीले मलाई घरबाट पठाइदिएको
हुँदैन, त्यस्तो हुँदैन। पहिले त्यहाँ गणपतिको उयो देखेको थिएँ मैले, आफू नगए पनि कसैको फोटोतिर त्यहाँ गएको अन्त एउटा ठुलो
अँ राम्रोसँग दर्शन गरेर आउँछु, भइहाल्छ, कोही बात छैन, तपाईँ चिन्ता नगर्नु ल मम्मी। सो गाइस अब म चाहिँ खाना पकाउनु आँटेको छु यहाँनिर। ल्याद भइसक्यो फेरि मलाई नभनेको क्या रिस उठ्दो।
ठिक्क पऱ्यो अघिदेखि पेसेन्स पेसेन्स।
के भयो भन्दाखेरि चाहिँ अम्बो म 7 बजी 6:30 7 बजीतिर भात खाने मान्छे होइन, अहिले 9हरू भइसक्यो गाइस, 9 बज्नु आँटिसक्यो। अब लाइक हुन्छ कस्तो भोक लागिरहेको थियो, घिउ पर्खेर बसेको बसे ल्याइदिन्छ होला त्यो अङ्कलले, घिउ ल्याइदिन्छ होला, लालपुरबाट ल्याइदिन्छ होला, ल्याइदिन्छ होला, छैन भरे मम्मीलाई अघि आधी घन्टा अगाडि नै कल गरेर पनि मैले बिर्सेँ घिउ भनेको तर मम्मी चुपचाप त्यहाँ फोन घोचिरहेको भन्नु छैन। म यहाँ भक्कै सबले खाइसक्यो, यो दुइटाले पनि खाइसक्यो होइन, सेलले त खाएन, यसले त मुरै खायो, यो अलिकति के पनि होइन भोक लागेको छैन अरे, अन्त उसले पनि भात खाइसक्यो। म चाहिँ पर्खेको पर्खेको घिउसँग कहिले खानु कहिले खानु भइरहेको थियो, छैन।
म तकाले त्यो घिउ तकालेको घिउ तकालेको।
अब चाहिँ म खान्छु खाना, अन्त सुत्छु। अन्त आजको भ्लग चाहिँ म यहीँ गर्छु एकछिन। त्योभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो आजको डिनर के छ त्यो देखाइहाल्छु ल। आजको खाना चाहिँ एकदमै सिम्पल, यहाँनिर आलुको सब्जी, अन्त यहाँ दाल छ, अन्त पापड छ, यति मात्रै हो। अब म डिनर सिनर खान्छु है। अन्त फेरि भोलिको या फिर पर्सि या फिर कहिले पनि हुनसक्छ, किनभने हामी नेपाल जाँदैछौँ नि त, त्यहाँ नेटवर्क हुन्छ कि हुँदैन, भिडियो अपलोड गर्नु पाउँछ कि पाउँदिनँ। अन्त भोलिबाट चाहिँ हाम्रो के भन्छ यात्रा सुरु हुन्छ होइन। अन्त भोलिको भ्लग हेर्नु नबिर्सिनुहोस् होला। बाई। लु तिमीहरू पनि बाई भन्दै।